आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 24 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 8 तारिक 2026 चैत कृष्ण पञ्चमी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। नेपाली राजनीतिमा रासोपाको क्लिन स्वीप, बालेन र रविले रचे इतिहास, देशभर खुसीको लहर। झापामा बालेनको सुनामी, ओलीको विरासत अन्त्य। चितवनमा रवि लामिछानेको शानदार जित, रासोपा देशकै पहिलो पार्टी बन्ने निश्चित। नेपाली जनता र सरकारलाई भारतीय प्रधानमन्त्री मोदीको बधाई, नयाँ सरकारसँग सहकार्य गर्ने। तबला दिएको फोटो राख्दै ओलीले भन्नुभयो, बालेन बाबुलाई बधाई। आफू भारी मतान्तरले पराजित भएपछि ओलीले बालेनलाई बधाई दिँदै 5 वर्षे कार्यकाल सफल पार्न शुभकामना दिनुभयो। ओलीको फेसबुक पेजमा नयाँ रेकर्ड, बालेनलाई दिएको बधाई पोस्टमा अहिलेसम्मकै सर्वाधिक लाइक कमेन्ट। बालेनसँग चुनाव हार्दै गर्दा ओलीको ब्रिफिङ, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्। चितवन 2बाट निर्वाचित रासोपा सभापति रवि लामिछानेले भन्नुभयो, रासोपाले जित्दैमा बत्तीको स्विच थिचे जस्तो परिवर्तन हुँदैन। उहाँले सुशासनको मागसहित भएको जेनजी आन्दोलनको मर्म अनुसार पार्टीले सरकार बनाएको पहिलो घण्टाबाटै काम सुरु गर्ने बताउनुभयो। समानुपातिकमा मतगणना जारी, रासोपा पहिलो, कंग्रेस दोस्रो र एमाले तेस्रो स्थानमा। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्टहरूको शर्मनाक हार। माओवादी आधार क्षेत्रले जोगायो नेकपा। नेकपाले उठाएका 164 उम्मेद्वार मध्ये अधिकांशले हारे, तर प्रचण्ड कुनै जोखिम बिना नै सुरक्षित। दोलखाको तामाकोसे गाउँपालिका 2मा प्रतिनिधि सभा निर्वाचनमा एक मतको अन्तरले मात्रै पराजित भएपछि कंग्रेसका पार्टी सचिव राजेन्द्र योन्जनले पदबाट राजीनामा दिए। राप्रपाको समानुपातिक मत जोगाउने बिउ बने ज्ञानेन्द्र शाही। राष्ट्रिय पार्टी नबन्ने जोखिम टार्दै जुम्लाबाट ज्ञानेन्द्र शाही निर्वाचित। पूर्व आइजीपी सर्वेन्द्र खनालले पाए 464 मत, जमानत जफत। 10 वर्षे सशस्त्र विद्रोहको उद्गम स्थल रोल्पामा नेकपाका वर्षमान पुन विजयी। डडेलधुरामा ठूलो उलटफेर, देउबा जित्दै आएको क्षेत्रमा रासोपाको कब्जा। रासोपाका डाक्टर तारा प्रसाद जोशीले नेपाली कंग्रेसका नयनसिंह महरलाई हराउँदै विजय हासिल गरे। चुनावमा पराजित भएको भोलिपल्टै सुटिङ सेटमा फर्किन अभिनेत्री निशा अधिकारी। चितवन 1मा रासोपाका हरि ढकाल 45,000 मतान्तरले विजयी। झापा 1मा रासोपाकी निशा डाँगी 35,000 मतान्तरले विजयी हुँदा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पराजित गर्दै झापा 3मा रासोपाका पाठक निर्वाचित। ललितपुर 3मा तोसीमा कार्की फराकिलो मतान्तरले विजयी। गुल्मी 1बाट रासोपाका सागर ढकाल विजयी। पूर्वी नवलपरासी 1मा 34 वर्षपछि ढल्यो कंग्रेसको विरासत, रासोपाका राजन गौतम विजयी। यातायात मजदुर हुँदै संसदको यात्रामा रमेश कुमार सापकोटा। 18 वर्ष टेलिभिजन पत्रकारितापछि संसदीय यात्रामा दीपकराज बोहरा कञ्चनपुर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। भव्य मतसहित संसदमा दोस्रो पटक सोभिता गौतम।